नमस्कार, आज हामी एउटा यस्तो विषयको चिरफार गर्दैछौँ जुन सुन्दा जति रोचक छ त्यति नै महत्त्वपूर्ण पनि। आजको हाम्रो केन्द्रबिन्दु हो नेपालको संघिय संसदका पदाधिकारीहरूले पाउने पारिश्रमिक, भत्ता, आवास, सवारी इन्धन, सञ्चार सुविधा र अन्य सेवा सुविधाहरूको विस्तृत विवरण। कतै सुनेको भरमा होइन, सिधै कानूनमै के लेखिएको छ त? ल आउनुहोस्, कच्चा डाटा र तथ्यकै आधारमा यसलाई प्रष्ट पारौँ।
अब यो आधिकारिक डकुमेन्ट हेरौँ है। यो कुनै सामान्य कागज होइन, नेपाल सरकारको आधिकारिक कानुनी दस्तावेज अनुसूची 1 हो। आज हामी जे जति कुरा गर्छौँ नि, हरेक अङ्क, हरेक भत्ता सबै यही आधिकारिक डकुमेन्टबाट जस्ताको तस्तै निकालिएको हो। यसको मतलब यहाँ 100% पारदर्शी र प्रमाणित तथ्य मात्र हुनेछ।
ल, सजिलोको लागि हामी यो पुरै विषयलाई मुख्य 5 भागमा बाँडेर हेर्दैछौँ। पारिश्रमिक र भत्ता, आवास सुविधा, सवारी र इन्धन, सचिवालयका कर्मचारी र अन्त्यमा सुरक्षा र अन्य सुविधाहरू।
सुरु गरौँ पहिलो खण्डबाट, पदाधिकारीहरूको मुख्य पारिश्रमिक र भत्ता।
यहाँनिर एउटा एकदमै गजबको तथ्य छ, सुन्दा अचम्म लाग्न सक्छ। सामान्यतया सबैभन्दा माथिल्लो पदको तलब सबैभन्दा धेरै हुन्छ भन्ने लाग्छ नि, होइन? तर यहाँ तथ्याङ्क अलिकति फरक छ। सभामुख वा राष्ट्रिय सभाको अध्यक्षको मूल मासिक तलब 67,320 रुपैयाँ तोकिएको छ। तर उहाँहरूभन्दा मर्यादामा तल रहने उपसभामुख र विपक्षी दलका नेताको तलब चाहिँ अलि बढी, अर्थात् 72,730 रुपैयाँ छ। अनि साधारण सदस्यहरूको हकमा यो 86,070 रुपैयाँ छ। साँच्चै नै अनौठो कानुनी व्यवस्था छ, होइन त?
तलबमा अलिअलि तलमाथि भए पनि केही सुविधाहरू भने सबैलाई बराबर दिएको छ है। जस्तै सबै पदाधिकारी र सदस्यहरूले महिनाको ठ्याक्कै 1000 रुपैयाँ विशेष भत्ता पाउँछन्। त्यसैगरी बैठक बसेको दिनको 1000 रुपैयाँ बैठक भत्ता पनि सबैलाई एकनास्के छ। अनि आफ्नो कार्यकक्ष वा कोठा मिलाउन भनेर एकमुष्ट 15,000 रुपैयाँ फर्निचर खर्च पनि सबैले समान रूपमै पाउँछन्।
अब लागौं दोस्रो खण्डतिर, जहाँ हामी आवास, बिजुली र सञ्चार सुविधाको कुरा गर्नेछौँ।
यो विवरण हेर्ने हो भने पद अनुसार घरभाडा वा आवास सुविधा कसरी तलमाथि हुन्छ भन्ने ठ्याक्कै देखिन्छ। सभामुखले मासिक 28,275 रुपैयाँ आवास सुविधा पाउनुहुन्छ। अनि यो रकम क्रमशः घट्दै गएर साधारण सदस्यहरूमा पुग्दा मासिक 18,000 रुपैयाँ कायम हुन आउँछ।
बिजुली र पानीको बिलमा भने अलि फरक नियम छ। सभामुख र अध्यक्षको हकमा कानूनमै बिल अनुसार भनेर लेखिएको छ। यसको सिधा अर्थ हो, जति बिल उठ्छ राज्यले पुरै तिरिदिन्छ। तर उपसभामुखदेखि साधारण सदस्यसम्म सबैलाई भने महिनाको अधिकतम 2000 रुपैयाँ मात्र दिने गरी कडा सीमा तोकिएको छ।
तर सञ्चार सुविधामा चाहिँ कुरा अर्कै छ है। टेलिफोन, इन्टरनेट, पत्रपत्रिका यी कुराहरूलाई एकदमै महत्त्व दिएको छ। सभामुखदेखि साधारण सदस्यसम्म सबैलाई बिना कुनै भेदभाव सञ्चार सुविधा बापत मासिक 3000 रुपैयाँ एकमुष्ट दिइन्छ। सूचनामा सबैको समान पहुँच होस् भन्ने राज्यको सोच यहाँ प्रष्ट देखिन्छ।
तेस्रो खण्डमा अब कुरा गरौँ आवागमनको, अर्थात् सवारी र इन्धन सुविधा।
उच्च पदाधिकारीहरूलाई गाडी चलाउन सरकारले छुट्टै इन्धनको व्यवस्था गरेको छ। तथ्याङ्क हेर्दा सभामुखलाई महिनाको 250 लिटर तेल उपलब्ध गराइन्छ। विपक्षी दलका नेता र उपसभामुखलाई 230 लिटर अनि सचेतकहरूलाई उहाँहरूको जिम्मेवारी हेरेर 150देखि 200 लिटरसम्म दिइन्छ। तर एउटा कुरा याद राख्नुपर्छ, साधारण सदस्यहरूले यसरी मासिक रूपमा लिटरमै इन्धन पाउँदैनन्।
अब यो डकुमेन्टको एउटा सानो लाइन हेरौँ जुन एकदमै महत्त्वपूर्ण छ। सवारी इन्धन शीर्षकमा कुन पदलाई कति लिटर तेल दिने भनेर ठ्याक्कै तोकिएको छ। तर सदस्यको कोलममा हेर्नुहोस् त, त्यहाँ एउटा सानो ड्यास अर्थात् माइनस जस्तो चिन्ह राखिएको छ नि। हो, कानुनमै सदस्यहरूलाई इन्धन कोटा नछुट्याइएको प्रमाण यही हो।
त्यसो भए के सांसदहरूले यातायात खर्च आफ्नै खल्तीबाट तिर्नुपर्छ त? पक्कै पनि पर्दैन। डकुमेन्टको यो अर्को भागले स्पष्ट पार्छ कि लिटरमा तेल नपाए पनि साधारण सदस्यहरूलाई दैनिक 1000 रुपैयाँ यातायात सुविधा दिइन्छ। भनेपछि ठूला पदाधिकारीले तेल पाउँछन् अनि साधारण सदस्यले चाहिँ दिनकै नगद भत्ता पाउँछन्।
अब पालो चौथो खण्डको, सचिवालय व्यवस्थापन र कर्मचारीहरू।
यो तालिका हेर्दा धेरै कुरा एकदमै छर्लङ्ग हुन्छ। सभामुख जस्तो उच्च पदमा हुनेहरूले राज्यको तर्फबाटै राजपत्राङ्कित स्तरका 3 जनासम्म स्वकीय सचिव, कम्प्युटर अपरेटर र 2 जना ड्राइभरसम्म पाउने व्यवस्था छ। तर अन्तिम कोलम हेर्नुभयो भने साधारण सदस्यहरूको लागि कुनै पनि सरकारी कर्मचारी खटाइएको छैन। उहाँहरूले आफ्नो कामकाज आफै मिलाउनु पर्ने हुन्छ।
त्यसो त आफ्नो सचिवालय चलाउन सजिलो होस् भनेर केही निश्चित उच्च पदाधिकारीहरूलाई निजी सचिवालय बन्दोबस्त नामको एउटा सानो भत्ता पनि दिइन्छ। यो चाहिँ पद अनुसार महिनाको 1200 देखि 2000 रुपियाँसम्म तोकिएको छ।
अन्तिम तथा पाँचौं खण्डमा हामी सुरक्षा र अन्य केही महत्त्वपूर्ण सुविधाहरूको चर्चा गर्नेछौँ।
राज्यले आफ्ना विशिष्ट व्यक्तिहरूको सुरक्षालाई कति प्राथमिकतामा राख्छ भन्ने कुरा यो लिस्टबाटै थाहा हुन्छ। सभामुखको सुरक्षाको लागि कानूनमै एकजना पदिक स्तरको अङ्गरक्षक, एकजना बिल्लादार गार्ड र 10 जना नेपाली सेनाका जवानहरू खटाउने स्पष्ट व्यवस्था छ। यसले सुरक्षा घेरा कति बलियो हुन्छ भन्ने देखाउँछ।
10 लाख सुन्दा ठूलो रकम छ नि? हो, यो अङ्कले हरेक पदाधिकारी र सदस्यहरूले कतै भ्रमणमा जाँदा पाउने यात्रा बीमाको कभरेजलाई जनाउँछ।
यही कुरा आधिकारिक अनुसूचीमा पनि जस्ताको तस्तै छ। यात्रा बीमा भन्ने शीर्षकमा प्रति भ्रमण 10 लाख रुपैयाँ कभरेज हुने कुरा प्रष्ट लेखिएको छ। र राम्रो कुरा के छ भने यो बीमा सुविधा सभामुखदेखि साधारण सदस्यसम्म सबैलाई एकदमै बराबर छ।
यसका साथै अनुसूचीले एउटा अर्को संवेदनशील विषय पनि समेटेको छ। पदमै रहँदा कुनै पदाधिकारी वा सदस्यको निधन भएमा उहाँको परिवारलाई एकमुष्ट 2 लाख रुपैयाँ आर्थिक सहायता दिइनेछ भन्ने कानुनी ग्यारेन्टी यहाँ गरिएको छ। यो पनि सबै तहका लागि एक समान व्यवस्था हो।
अनि हेर्नुहोस् त, साना साना कुराहरूलाई पनि कानुनले कति मसिनो गरी समेटेको छ। कार्यालयमा आउने पाहुनालाई चिया कफी खुवाउन भनेर अतिथि सत्कारको लागि पनि छुट्टै भत्ताको व्यवस्था छ। सभामुखको लागि महिनाको 2500 रुपैयाँ र साधारण सदस्यहरूको लागि 1000 रुपैयाँ तोकिएको छ। राज्यले हरेक साना साना खर्चको पनि हिसाब राखेको छ।
आज हामीले नेपालको संघीय संसदका पदाधिकारीहरूले पाउने पारिश्रमिक, भत्ता, आवास, सवारी इन्धन, सञ्चार सुविधा र अन्य सेवा सुविधाहरूको विस्तृत विवरण तथ्यसहित हेर्यौं। तलब, भत्ता, आवास, इन्धनदेखि सुरक्षा र बीमासम्मका यी सबै डाटाहरू अब हाम्रा सामु छर्लङ्ग छन्। यति धेरै कानुनी र पारदर्शी व्यवस्थाहरूको पुरै चित्र देखेपछि एउटा गम्भीर प्रश्न मनमा आउँछ। के यस्तो तथ्याङ्कगत पारदर्शिताले नागरिकहरूलाई शासन सञ्चालनको वास्तविक लागत कति हुन्छ भनेर बुझ्न नयाँ दृष्टिकोण दिन्छ त? यो पक्कै पनि हामी सबैले सोच्नुपर्ने कुरा हो। आजको यस तथ्यपरक विश्लेषणमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै महत्त्वपूर्ण विषयको चिरफारसहित फेरि भेट्नेछौँ।